बजेको समयमा हैन माथि श्रम संस्कृति पार्कमा रहन्छौँ, त्यसको तल्लो भेगमा हैन जहाँनिर चाहिँ त्यो हाम्रो सटरहरू छ त्यसको अघिल्लो भेगमा हामी चाहिँ नै त्यो सरसफाई कार्यक्रमबाट हाम्रो सुरु हुन्छ। यहाँ सबैजनालाई उपस्थितिको लागि अनुरोध गर्न चाहन्छु र मिडिया मार्फत हेर्नु ने यत्रो जाली लायौँ नि हिजो, लाइनौँ 15-20 लाखको काम गऱ्यौँ हिजो है, एकै दिनमा त्यो पनि 2-3 घन्टामा। एकजनाले मात्रै के पाइपलाई चाहिँ आगोदेखि बचाउनेदेखि लिएर हरेक खोलामा जाली लगाउनेदेखि लिएर हरेक पार्क बनाउनेदेखि लिएर हरेक खालका तपाईँको चाहिँ बिरुवा रोप्नेदेखि लिएर गोड्नेदेखि सयपत्री फुल रोप्ने हरेक श्रममा तपाईँहरूको पाखुराले होइन ठुलो भूमिका खेलेको छ। त्यो पाखुराले अब फेरि एउटा पार्क धरान उपमहानगरपालिकालाई बनाएर दिन्छ कि दिँदैन? तयार हो हामी सबै? हो, खुसी लाग्यो। ल त्यसो भने यहाँ एउटा नाम लिस्ट आएको छ होइन, त्यसमा कुनै अब अब्जेक्सन्स राख्नुपर्ने कुरा केही पनि छैन होइन। अब यो कुनै लाभको पद यता त्यता भन्ने त झन् धेरै साथी हुन्थ्यो है। अब जति बुढो हुँदै गइन्छ होइन छिटै बन्छ भन्नु खोजेको। र हामीले जसरी आज गठनको दिन यसरी उपस्थित भएका छौँ, श्रम गर्ने दिनहरूमा पनि तपाईँहरू उपस्थित हुनुहोला। तपाईँहरूले गरेको श्रमको हरेक हिसाब राखिनेछ। तपाईँले यति दिन गर्नुभयो भनेर हिसाबसहित तपाईँको चाहिँ त्यहाँ हाम्रो नामावली पनि पोस्ट हुन्छ। सबैको आर्थिक अवस्था उस्तै छैन, सबैको पारिवारिक अवस्था उस्तै छैन। त्यसले गर्दा कसौँ ज्येष्ठ भनेको चाहिँ सिनियर, बुढो हुन्छौँ बुढी हुन्छौँ भने के बुढो बुढी हुन्छौँ।
अहिले चाहिँ म थोरै समय हाम्रो डिजाइनर गोपाल सरज्यूलाई यसो हामी स्वतन्त्र
होइन, मैले भन्ने हो, पहिला के गर्ने अनि डिजाइनको कुरा मलाई भन्ने हो, अनि मात्रै डिजाइनको कुरा है। मैले कुरा ल्याउने हो त सुरुमा विषयवस्तुमा
र हामी चाहिँ अब हामी छलफलतिर जान्छौँ र हाम्रो यहाँ मेयर प्रमुखज्यूले चाहिँ छलफलको विषयलाई अगाडि बढाइदिनु हुन म अनुरोध गर्दछु।
आज डिजाइनको कुरा भन्दा पनि कुरा के गर्ने भन्ने बारेमा चाहिँ बुझ्नु जरुरी छ। डिजाइन पछि गर्दा गरौँला होइन। र मैले यहाँलाई बोलाउनुको कारण चाहिँ अब जेष्ठ नागरिक पार्क हामीले बनाउँछौँ, स्वतन्त्र दिदीबहिनी समूहले यो समूहले बनाउँछ भनेर मैले घोषणा गरेको थिएँ। त्यो अनुसार चाहिँ आज हामीले निर्माण समिति गठन गर्ने कुरा त्यति मात्रै हो। कुरा बुझ्नु बहिनी, त्यो चिज हो। र उपस्थित सबैजना दाजुभाइ हरू पनि हुनुहुन्छ यहाँ र दिदीबहिनीहरू सबैजनालाई नमस्कार छ। र सुनिन्छ होला नि कुरा? सुनिन्छ? सुनिन्छ, कुरा सुनिन्छ। पछाडि सुनिन्छ? दिलु हाङमा, दिलु र हाङमा चाहिँ यता अगाडि आउनु त, आउनु न। इन्फर्मल्ली म चाहिँ बोल्छु होइन, यो पनि साह्रै सरसफाइ गरिरहेछ। यता आउनु, यता आउनु न, यहीँ आउँदा पनि हुन्छ, यहाँ आउँदा। अरू नयाँ को हुनुहुन्छ? नयाँ अरू अलि नयाँ नयाँ को हुनुहुन्छ? यसो हात उठाउनु त, नयाँ कोही हुनुहुन्छ? पुरानो त पुरानो भइहाल्यो, हामी पुरानो चामल भइहाल्यो, नयाँ चामल भने जस्तो। तपाईँहरू अलिक अगाडि आउनु ल, नयाँ दिदीबहिनी अगाडि आउनु त। पुरानो त हामी पुरानो भइहाल्यो, छिप्पु होइन, उहिलेको। नयाँ हजुरले अगाडि आउनु।
यो चाहिँ मेयरको यस्तो मोबाइलको छेउमा राखिदिनु।
आसमा बहिनी पनि यता आउनु न अगाडि, आसमा यता बस्नु न, अथवा यहीँ अगाडि बस्दा पनि हुन्छ कि पछाडि पछाडि हुनुभयो। पुरानो हामी त पुरानो भइहाल्यौँ होइन।
ल यतिकै बोल्नु पर्यो, यो के अरे घुवाई मात्रै गरिरहेको छ। सुनिन्छ नि, मैले यतिको बोल्दा सुन्छ पछाडि? यसो यसो गर्ने मान्छे उठिदिनु त, तपाईँ उठिदिनु त, उठिदिनु त, एकचोटि उठिदिनु त। ए ल, यतिकै बोल्नु पर्यो। ल के अरे विशेष गरी नयाँहरूलाई स्वागत छ, पुरानोहरूलाई पुरानो त पुरानो भइहाल्यो होइन, पुरानो पुरानो भइहाल्यो, कति भन्नु, पुरानोलाई त वाक्कै पनि लागिसक्यो होला कति सुन्नु भनेर पनि होइन। नयाँहरूलाई सुन्नु जरुरी छ र नयाँहरूको भावनालाई समेट्नु पनि जरुरी छ। म त्यो भन्न चाहन्छु। आज पनि थुप्रैजना हामी गयल छौँ जस्तो लाग्छ होइन, कतिलाई खबर पुग्यो, कतिलाई पुगेन, कतिलाई के भयो कता के भयो होइन, थाहा छैन त्यो। र दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। अलिकति ध्यान दिएर सुन्नुहोला, इन्फर्मल्ली राख्छु म आज, यस्तो खास भूमिका बाँधिराख्नुपर्ने कुरा छैन। दिदीहरूलाई बहिनीहरूले सम्मान गर्ने र बहिनीहरूलाई दिदीहरूले स्नेहको भावले होइन, मायाको भावले हेर्ने समूह दिदीबहिनी समूह हो यो। यो दिदीबहिनी समूहको विशेषता, सिट मिलेन, आउनुहोस् यता, यता अगाडि, यता यता आउनुहोस्, यता। सिट मिलेन सुनिता, के भयो? भयो? ल अब थुप्रै काम यहाँहरूले गरिराख्नु भएको छ, त्यसमध्ये एउटा काम अर्को मैले दिन खोजेको छु तपाईँहरूलाई, इनफ्याक्ट दिइ पनि सकेको छु भनौँ न। त्यो चाहिँ जेष्ठ नागरिक पार्क बनाउने भन्ने कुरा छ। त्यसको लागि आज चाहिँ त्यो समितिको त्यो पार्क बनाउने समितिको गठन गरौँ भनेर हो आज हामी भेला भएको चाहिँ। र तपाईँहरूको मासिक के के छ त्यो पनि एकछिन गर्नुहोला। माया बी मगर मैले देखिनँ आज। Where is she? Where is she? किन फोन गर्नु? ए के भएर आउनु भएन उहाँ? हजुर, ए कामले गर्दाखेरि होइन। ल ठिक छ। र धेरै बहिनीहरूलाई देखेको छैन काम विशेषले, पानी पनि पऱ्यो होइन, बिरामी पनि हुनुहुन्छ होला, हिजो फेरि दिनभरि ढुङ्गा बोकेको स्थिति पनि हो। ल अब आज हामी निर्माण समिति बनाऊ है। मैले अस्ति हाम्रो विष्णु दिदीको अध्यक्षतामा बनाऊ भनेर भनेको छु। त्यस पछाडि अरूहरू पनि सबैजना एउटै हो, एउटै हो, कोही पनि त्यो अगाडि पछाडि यस्तो उस्तो भन्ने कोही पनि होइन, एउटा फर्म्याट हो, त्यति हो है। विष्णु दिदीको नेतृत्वमा बनाउने हो, अरू सबैले सघाउने होइन। त्यो कुरामा हामीले एग्री गरेका थियौँ अस्ति, र आज त्यसको पूर्ण चाहिँ रूप दिन्छौँ हामीले। र विशेष गरी अहिले आउनुहुने हाम्रो दिदीबहिनीहरू जति पनि हुनुहुन्छ तपाईँहरूलाई स्वागत छ होइन। हाम्रो दिदीबहिनीहरू सबैजना, यो यस्तो समूह हो जसले चाहिँ निर्माण गरिरहन्छ कामहरू होइन। थुप्रै थुप्रै भौतिक विकासका लागि पनि तपाईँहरूले सहयोग गर्नुभएको छ, गर्नुपर्छ। रोज गार्डन बनाउनु भयो तपाईँहरूले नै हो होइन, यही समूहले बनाएको हो। झाँक्री दहमा पनि थुप्रो मिहिनेत गर्नुभएको छ, मौनता क्षेत्र पनि बनाउनु भएको छ तपाईँहरूले होइन। स्वस्तिकामा एउटा सानो फलैँचामा सौन्दर्यीकरण गर्ने कामहरू पनि गर्नुभएको छ। अब हामीले जेष्ठ नागरिक पार्क बनाउँछौँ। जेष्ठ नागरिक पार्कको बारेमा मैले भनिराख्नु पर्दैन होला, पर्छ? कस्तो पार्क हो भन्नु त आसमाले भनिदिनु त एकचोटि, त्यो पार्क कस्तो हो भनिदिनु न, बसेरै जति बुझेको छ त्यति भनिदिनु न, के पार्क हो त्यो?
यस यस, एक्ज्याक्टली एक्ज्याक्टली, होइन? जेष्ठ नागरिक पार्क, जेष्ठ भनेको चाहिँ सिनियर। हामी सबै बुढो हुन्छौँ एक दिन। म पनि जेष्ठ नागरिक हुनु आँटिसकेँ, ढुङ्गा बोक्दा बोक्दा। ढुङ्गा नबोकेको भए अलिक यङ नै बस्थेँ होला, ढुङ्गा बोके धेरै बोकेर ज्येष्ठ ज्येष्ठ हुन आँटिसकेँ। ध्यान दिउँ है। अब धेरै ढुङ्गा बोकेर ज्येष्ठ बन्न आँटेँ, तपाईँहरू पनि ज्येष्ठ बन्नुहुन्छ एक दिन, होइन? हामी सबै ज्येष्ठ बन्छौँ। ज्येष्ठ भनेको चाहिँ सिनियर, बुढो हुन्छौँ, बुढी हुन्छौँ भनेको बुढो बुढी हुन्छौँ, प्रकृति हो। कमला दिदी यता आउनु न, यहाँ आउनु, यहाँ आउनु न, यहाँ आउनु न, यहाँ आउनु न, कमला दिदी आउनु न यहाँ। ल हो, यहाँ बस्नु न। तपाईँले त्यहाँ सिट नपुगेको जस्तो लागेको म त्यहाँ बस्नु न। र हामी सबै बुढो हुन्छौँ, बुढी हुन्छौँ, के हुँदैनौँ पो है? हामी सबै बुढाबुढी हुन्छौँ। अब ध्यान दिउँ ल, अलिकति अलिक ध्यान दिउँ है। बुढाबुढी भएपछि साथी पाइँदैन रहेछ। अहिले यतिखेर चाहिँ धेरै साथी छ, स्कुले जीवनमा झन् धेरै साथी हुन्थ्यो, होइन? अल्लारे वयसमा त झन् धेरै साथी हुन्थ्यो है। अब जति बुढो हुँदै गइन्छ त्यति साथी हुँदैन। जीवन साथी पनि मरेर गइहाल्छ, होइन? आफ्नो बुढा आफ्नो बुढी पनि मरेर गइहाल्छ। बुढाबुढीसँगै मर्ने भए त ठिकै हुन्थ्यो, त्यो हुँदैन, होइन र? है, जन्मेको पनि एक्लै हो, होइन? बाँचिन्जेल बिहे गरिन्छ, विभिन्न साथी बनाइन्छ, तर सधैँभरिको लागि कोही पनि हुँदैन। आफ्नै जीवन साथी पनि आफूभन्दा पहिला मर्न सक्छ, होइन? त्यसपछि मान्छे हामी एक्लो हुन्छौँ। आफूले जन्माएको छोराछोरी पनि हामीलाई पर्खिराख्दैन, राख्छ त? राख्दैन। प्रकृति जस्तै हो। एउटा गुणमा राम्रो ध्यान दिउँ है, एउटा गुणमा रुखको टोड्कामा सुगाले बच्चा जन्माउँछ, होइन? पन्डा पार्छ, होइन? कुरल्छ, हुर्काउँछ, उडेर गइहाल्छ ठुलो भएपछि। प्रकृति हो। त्यसले गर्दा छोराछोरीले पनि हामीलाई पर्खिँदैन, होइन? 10 भाइ नै छोरा जन्माए पनि, 10 बहिनी छोरी जन्माए पनि एक्लै नै बस्नुपर्छ। त्यतिखेर चाहिँ हाम्रो साथी कोही नहुँदो रहेछ, अनि जीवन अत्यन्तै बोरिङ हुँदो रहेछ कि। त्यो मैले फिल गरेँ है, त्यो फिल गरेँ। अनि त्यो बोरिङ जिन्दगीलाई अलिकति यसो रमाइलो बनाउनका लागि, होइन, हामीले कोसिस गरौँ भनेर चाहिँ एउटा जेष्ठ नागरिक मनोरञ्जन पार्क अथवा भुल्ने भेट्ने पार्क हामी बनाउँदैछौँ। र त्यो बनाउने जिम्मा चाहिँ तपाईँहरूले लिनुपर्छ। जेष्ठ नागरिक पार्क निर्माण समिति आज बनाउँछौँ हामी, है। सबै दिदीबहिनीले सघाउने हो, सघाउने हो है, सघाउनुपर्छ। दिदीबहिनीले मात्रै गर्नुपर्छ भन्ने छैन, हामी पनि आउँछौँ। किनभने अब ढुङ्गा बोक्ने यो त्यो तपाईँहरूले त्यति सक्नुहुन्न, होइन? सक्नुहुन्न भन्दा सक्नु त हुन्छ, तर अब ठुल्ठुलो खालको ढुङ्गा बोक्ने, बार लगाउने काम तपाईँहरूले गर्न सक्नुहुन्न। त्यतिखेर पुरुष दाजुभाइहरूले हामीले सघाउँछौँ, तर नाम चाहिँ तपाईँहरूको हुन्छ, तपाईँहरूले निर्माण गर्ने, होइन, काम गर्नुपर्छ। जेष्ठ नागरिक पार्क कति राम्रो नि, छैन? छ? छ। छ कि छैन हौ? हो। अब त्यसमा पनि हामीले अब धेरै जसो चाहिँ श्रमदानबाट नै गर्छौँ, होइन? श्रमदान भन्ने बित्तिकै डोनेसन्सको कुराहरू आउँछ, के के आउँछ, होइन? त्यसले गर्दाखेरि ती कुराहरूलाई व्यवस्थापन गर्नका लागि एउटा कमिटी चाहिन्छ। हुन त कमिटी बिनै गर्दा पनि हुन्छ, तर अब सहयोग आउँछ, कसले के चाहिँ फलाइचा भोलि तपाईँको बनाइदेला, कसैले के गर्ला, 2 बोरा सिमेन्ट किनिदेला, 10 बोरा सिमेन्ट किनिदेला, 2-4 बन्डिल रड किनिदेला, त्यसको हिसाब राख्नका लागि एउटा टिम चाहिन्छ कि चाहिँदैन, होइन? खै आयो काटा जतासुकै होस् भनेर हुन्छ? हुँदैन। त्यसले गर्दा त्यो हिसाब किताब देखाउनका लागि एउटा टिम चाहिन्छ, होइन? अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष भने जस्तो चाहिन्छ। त्यसले गर्दाखेरि त्यो एउटा टिम बनाउनका लागि आज हामी भेला भएको है, त्यो चिज हो।
र सबैजनाले साथ सहयोग गर्नुहोला। स्वतन्त्र दिदीबहिनी भनेको यति मात्रै होइन, यहाँ थुप्रै मान्छेहरू अहिले गयल हुनुहुन्छ, विविध कारणहरू होला होइन, घरको काम यो त्यो सधैँ भ्याइँदैन पनि। उहाँहरू सबैजनालाई म भन्न चाहन्छु यसमा जोडिनुहोस् र यो दिदीबहिनी समूहमा जोडिन चाहनुहुने दिदीबहिनी अरू पनि दिदीबहिनी हुनुहुन्छ भने आउनुहोला, जोडिनु होला है। यो समूहले अत्यन्तै राम्रो कामहरू गर्छ, चेतनाको कुरा गर्छ, मेलमिलापको कुरा गर्छ, श्रमको कुरा गर्छ, श्रमदानको कुरा गर्छ, स्वावलम्बनको कुरा गर्छ होइन। खदाहरू पनि हामीले उत्पादन गरेका छौँ, छैनौँ? छ कि छैन पो? छ नि। हो, यही समूहले खदाहरू पनि उत्पादन गरेको छ। विभिन्न कुराहरू दिदीबहिनीलाई पर्दाखेरि होइन तपाईँको चाहिँ नै सहयोगहरू गर्ने समूह हो यो। र यो समूहलाई नेतृत्व गरिराख्नु भएको छ हाम्रो दिदीहरूले होइन, र बहिनीहरूले साथ सहयोग गरिराख्नु भएको छ। सबैजनाको सामूहिक नेतृत्व हो यो है, कोही व्यक्तिको होइन एकल उसले चलेको छैन, यो सबै मेलमिलापले चलेको छ। यहाँ सबै दिदीबहिनी दाजुभाइको सहयोग चाहिन्छ र यो चिज छ र त्यो हो। र हामी अब पर्सिको दिन तपाईँको चाहिँ नि अब शिलान्यास त के भन्ने, जे पर्सिको दिनदेखि काम सुरु गरौँ होइन, अलिअलि सरसफाइहरू गर्छौँ है। श्रम संस्कृति पार्कको तल्लो क्षेत्रमा हामी बनाउँछौँ है, त्यो चिज छ। र सबै दाजुभाइ दिदीबहिनीहरूलाई मिडिया पनि यहाँनिर आउनु भएको छ होइन, सहयोग गर्नका लागि मैले अनुरोध गरेँ, सहयोग गर्नुहोला। ध्यान दिउँ है, सबैले ध्यान दिउँ है, सहयोग गर्नुहोस्, सहयोग गरागर गर्नुहोस् होइन। हर्क साम्पाङ भनेको वास्तवमा को हो के हो भनेर मैले भनिराख्नु पर्दैन होला अब त होइन, कि पर्छ कि पर्दैन होला। म जहाँ जान्छु चेतनाको कुरा गर्छु, जहाँ जान्छु चेतनाको कुरा गर्छु, जहाँ जान्छु एकताको कुरा गर्छु, जहाँ जान्छु विकासको कुरा हुन्छ, जहाँ जान्छु सुशासनको कुरा हुन्छ होइन। त्यसले गर्दाखेरि मैले यहाँहरूलाई सधैँभरि भनिराखेको छु, मिल्नुहोस् मिल्नुहोस् मिल्नुहोस्, अघि बढ्नुहोस् अघि बढ्नुहोस् अघि बढ्नुहोस्, आफू अघि बढ्नुहोस् र समाजलाई पनि अघि बढाउनुहोस्, आफू अघि बढ्नुहोस् र समाजलाई पनि अघि बढाउनुहोस्, आफू अघि बढ्नुहोस् र समाजलाई पनि अघि बढाउनुहोस् है। नेतृत्व गर्नु भनेको जिम्मेवारी लिनु हो। यो समूह जिम्मेवार समूह भन्छु म त। तपाईँहरूले काम गरेरै देखाउनु भएको छ, त्यसले गर्दा विश्वास लाग्छ होइन। त्यो विश्वास लागेर नै मैले यो पार्क बनाउने जिम्मा पनि तपाईँहरूलाई दिएको होइन। राम्रो बुझौँ है। त्यो यसो उ गरौँ न, साइलेन्ट राखौँ न एकछिन है, पुङलुङ पुङलुङ गर्छ हो त्यो, यसमा पावर बटनमा थिच्नुपर्छ, पावर बटनमा थिच्नुपर्छ दिदी। ए अब फेरि आउँछ एकछिन, फेरि एकछिन आउँछ है। र ध्यान दिउँ है, सिक्ने र सिकाउने है, सिक्ने र सिकाउने प्रोसेस सधैँभरि रहिरहन्छ। मुना उठ्नु त एकचोटि उठ्नु न, मुना उठ्नु त, औ मुना त्यो दिदी उठ्नु त, तपाईँ अहिले भर्खर फोन आएको दिदी, दिदी उठ्नु न, उठ्नु न, उठ्नु न है है। आमा छोरीको उमेर छ छैन? छ कि छैन? छ, बस्नुहोस् ल। आमाले छोरीलाई संस्कार सिकाउने, संस्कृति सिकाउने, छोरीले आमालाई प्रविधि सिकाउने होइन। उहाँलाई फोन साइलेन्टमा राख्न आउँदैन होइन, त्यो अहिलेको जमानाकोले सिकाउनुपर्छ। कुरा बुझ्नुभयो नि? छोरीबाट चाहिँ सिक्नै नहुने, आ यो त हिजो अस्ति मैले नै जन्माएको भनेर हुँदैन होइन। संस्कृति सिकाउने आमाले छोरीलाई, छोरीले के सिकाउने? प्रविधि सिकाउने। कुरा बुझ्नुभयो नि है। छोरीलाई संस्कृतिको बारेमा थाहा हुँदैन त्यति, आमाले सिकाउने हो। आमालाई प्रविधिको बारेमा थाहा हुँदैन, छोरीले सिकाउने। ल त्यो पनि गर्ने, त्यो फोन कसरी साइलेन्ट राख्ने भन्ने पनि सिकाउनु होइन। सिक्नु भनेको लाज मान्नु हुँदैन। म त एउटा सानो बालकदेखि सिकिरहेको हुन्छु।
बालक हुँदैन यत्रो सानो, उदेखि कति सिकिरहेको हुन्छ। मेरो छोरादेखि म कम्ता सिक्दिनँ, फुच्चे छ है, उदेखि सिकिरहेको हुन्छ। सिक्ने सिकाउने समूह यो है, ध्यान दिउँ है, सिक्ने सिकाउने समूह हो। सिक्नको लागि लाज मान्नु हुँदैन। हामी श्रमदानमा नाच्न पनि सिक्छौँ नि, सिक्दैनौँ? म पनि अलिअलि पहिला नाच्थेँ, तर अहिले चाहिँ श्रमदानमा नाच्दा नाच्दा मलाई अलिअलि नाच्न आउँछ है। नाच्ने, गाउने, खेल्ने होइन, मोबाइल चलाउने, फेसबुक चलाउने, टिकटक चलाउने पनि सिक्नुपर्छ। त्यो फेसबुक चलाउनु पनि सिकाउनु, बहिनीहरूले दिदीहरूलाई फेसबुक चलाउनु सिकाउनुपर्छ होइन? हो कि होइन भन्नु न? हो है, सिकाउनुपर्छ, सिक्नुपर्छ फेरि दिदीहरूले, आमाहरूले पनि है। यो दिदीबहिनी समूह भनेको चाहिँ आमा छोरी समूह भन्दा पनि हुन्छ, उमेर त्यस्तो पनि देखिएको छैन होइन। त्यसले गर्दाखेरि यो समूहमा थुप्रै खालको चाहिँ नि उमेर भएका हामी मान्छेहरू भेला भएका छौँ, थुप्रै खालका आर्थिक अवस्था भएका मान्छे यहाँ भेला भएका छौँ, थुप्रै खालका शैक्षिक अवस्था भएका भेला भएका छौँ है। यो समूहमा धेरै पढेको दिदीबहिनी पनि हुनुहुन्छ, थोरै पढेको दिदीबहिनी पनि हुनुहुन्छ। औपचारिक शिक्षाको कुरा गरेको मैले होइन, सिक्ने हो, सिकाउने हो है। यता सुन्नु है, नबोल्नु है, सिक्ने सिकाउने हो। यो समूहमा धेरै वर्षदेखि समाजसेवा गर्दै आइराख्नु भएको दिदीबहिनी पनि हुनुहुन्छ है। यो समूहमै हिजो मात्रै समाजसेवा सुरु गरेको दिदीबहिनी पनि हुनुहुन्छ। सबैले सिकाउनुपर्छ, सबै हामी उत्तिकै हुँदैनौँ है। एकले अर्कालाई सिकाउनुपर्छ, एकले अर्कालाई भरिपूर्ण बनाउँदै बनाउँदै अगाडि बढ्नुपर्छ। त्यो चिज हो, त्यो चिज हो होइन। यो समूहमा शिक्षिकाहरू पनि छौँ हामी, टिचरहरू पनि छौँ होइन। केही भएको छैन, केही भएको छैन र त्यो छ। र मैले अब धेरै कुरा भन्न चाहिनँ। अब हामी समूह निर्माण गरौँ। हाम्रो विष्णु दिदीलाई के अरे हामीले नेतृत्वमा राख्ने यो निर्माण समितिको भनेका छौँ। यो दिदीबहिनी समूहको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ उहाँ। अहिले चाहिँ पार्वती दिदीले ह्यान्डल गरिराख्नु भएको छ होइन। मैले अघि भने अध्यक्ष हुनु उपाध्यक्ष हुनु मात्रै ठुलो कुरो होइन होइन। जसरी मेयरले मात्रै मैले मात्रै श्रमदान चलाएको हो, हिजो मैले गरे हो त्यो सबै काम होइन नि होइन। म साथै तपाईँहरू हामी सबै मिलेर त्यत्रो जाली लायौँ नि, हिजो लाइनौँ, 15-20 लाखको काम गऱ्यौँ हिजो है, एकै दिनमा, त्यो पनि 2-3 घन्टामा। एकजनाले मात्रै के पनि गर्नु सक्नुहुन्न। विष्णु दिदीलाई मात्रै छोड्दै उहाँले के गर्नुहुन्छ बिचरा? अलिकति बनमारा फाँड्नुहुन्छ, बस्नुहुन्छ, फेरि दाजुलाई बोलाउनुहुन्छ होला, दुईजना ऊ खेल्दै बस्नुहुन्छ। तपाईँहरूले साथ दिनुपर्छ, दिनुहुन्छ साथ? हो, उहाँको घर बनाउनुलाई होइन, घर बनाउनुलाई होइन, विष्णु दिदीको घर बनाउने उहाँको खेतीलाई होइन होइन। यो धरान उपमहानगरपालिकामा यता सुन्नु है, भोलि तपाईँ पनि बुढो हुनुहुन्छ, म पनि बुढो हुन्छु है। यो दाँतहरू हुँदैन मेरो, अहिले कस्तो राम्रो छ नि होइन, अनुहार गाला कोत्रे पनि दाँत मिलेको छ, हाँस्दा सुहाउँछ भन्छ है। यो दाँतले गर्दा सुहाएको हो क्या, दाँत छैन भने सुहाउँदैन। यो दाँत सबै झरेर जान्छ मेरो, तपाईँको पनि जान्छ। त्यतिखेर थोते थोती भएर माथि गएर भेट्नुपर्छ क्या, हो कि भन्नु त, हो कि भन्नु न है। त्यतिखेरको दिन सम्झिनु न, कति मजा आउँछ होला, आनन्द हुन्छ होला है। याखा भवनमा भेटेको थियौँ होइन, थुप्रै दाजुभाइ, हेर्नु त बहिनी तपाईँको पनि दाँत छैन, मेरो पनि गइहाल्यो होइन। लौरो टेक्दै टेक्दै म पनि आउँछु, तपाईँ पनि आउनुहुन्छ होइन। त्यस्तो चौतारा नबनाउने हामीले कि बाटो मात्रै बनाइराख्ने, फ्याक्ट्री मात्रै खोलिरहेर हुन्छ त है। त्यहाँ हामी कसरी सञ्चालन गर्छौँ भन्दा है, घर घरमा हाम्रो आमा बाउलाई लिन जान्छौँ, सबैलाई त एकैचोटि सकिँदैन होला होइन, सेगमेन्ट सेगमेन्टको लिन जान्छ, माथि पुऱ्याइदिन्छ।
दिनभरि त्यहाँ गफ गर्नुहुन्छ होइन, रमाइलो गर्नुहुन्छ, बेलुका फेरि गाडीमा लगेर घर घरमा पुऱ्याइदिनु। यत्रो राम्रो सेवा विश्वभर तपाईँको चाहिँ सहयोग गर्न चाहनुहुनेले सहयोग गर्नुहोस्, म त्यो भन्न चाहन्छु है। गफले मात्रै त्यो पार्क बन्दैन, पैसा पठाइदिएर पैसाले मात्रै बन्दैन, पाखुरा चाहिन्छ। त्यसले गर्दाखेरि त्यो पाखुरा चाहिँ स्वतन्त्र दिदीबहिनीसँग जत्रो पाखुरा जस्तो बलियो पाखुरा छ अरूसँग मैले त्यस्तो देखिनँ होइन। ताली बजाउनु पर्छ हो। यो समूह त्यो समूह हो जसले है कोकाको भिरमा पाइप तान्नेदेखि लिएर कोकाको भिरको त्यो पाइपलाई चाहिँ आगोदेखि बचाउनेदेखि लिएर हरेक खोलामा जाली लगाउनेदेखि लिएर हरेक पार्क बनाउनेदेखि लिएर हरेक खालका तपाईँको चाहिँ बिरुवा रोप्नेदेखि लिएर गोड्नेदेखि सयपत्री फुल रोप्ने हरेक श्रममा तपाईँहरूको पाखुराले होइन ठुलो भूमिका खेलेको छ। त्यो पाखुराले अब फेरि एउटा पार्क धरान उपमहानगरपालिकालाई बनाएर दिन्छ कि दिँदैन? तयार हो हामी सबै? हो, खुसी लाग्यो। ल त्यसो भने यहाँ एउटा नाम लिस्ट आएको छ होइन, त्यसमा कुनै अब अब्जेक्सन्स राख्नुपर्ने कुरा केही पनि छैन होइन। अब यो कुनै लाभको पद यता त्यता भन्ने होइन, मैले अघि भनिहालेँ म एक्लैले गरेको होइन भने जस्तो भोलि यो दुई चारजना मान्छेले मात्रै गर्न सक्दैन, तपाईँहरू सबैजना लाग्नुपर्छ। मौरी जस्तो भएर, के जस्तो भएर? मौरी जस्तो भन्ने चिज छ। र हाम्रो के अरे विष्णु याखा दिदीलाई यता आइदिनको लागि मैले अनुरोध गरेँ, यता आइदिनुहोस् त उहाँ यहाँनिर हो, यहीँ उभिनुहोस्, यहाँ उभिनुहोस् हो। उहाँ हाम्रो विष्णु दिदी को अध्यक्षतामा बन्ने भन्ने छ र उहाँले नाम पनि यहाँ मलाई दिनुभएको छ, सल्लाह गरेर दिनुभयो होला हो। त्यो नामहरू म बोलाउँछु, तपाईँहरू पनि यसो आइदिनुहोस् ल। यता अब्जेक्सन्सहरू छ भने होइन, अब्जेक्सन त नहुनुपर्ने हो, छ भने भन्नु होला। उपाध्यक्षमा गायत्री लिम्बू भन्ने छ, ल आउनुहोस्। कडा कडाइ रहेछ ढुङ्गा बोक्ने टिम त, विष्णु दिदी खतरा कडा हो, त्यस्तै ढुङ्गा बोक्ने टिम हो यो है। सचिवमा हाम्रो रिता राई भन्ने नाम आएको छ, रिता राई ज्यू पनि यता आइदिनु होला। के अरे यो एउटा फर्मालिटी हो जस्ट होइन, त्यहाँ उभि यता यता उतापट्टि उभिदिनु होला देब्रेपट्टि। र सहसचिवमा तारा साङ्ख्यानमा राई भन्ने आएको छ, युनिफर्म बिना रहेछ आज फेरि हाम्रो तारा चाहिँ ल। र अर्को चाहिँ कोषाध्यक्षमा चाहिँ चन्द्रकला याखा भन्ने आएको छ, पाँचजना है। र उहाँहरू पाँचजनाको अगुवाईमा हामी सबैजनाले सहयोग गर्न हामी तयार छौँ। ताली बजाउनु त ल सबैले। ल हामी सबैजना हो होइन, सिनियर दिदीहरू सल्लाहकार भइहाल्नुभयो, अरू सबै हामी सदस्य, म पनि सदस्य नै हो त्यसको है, त्यो छ। र पर्सि मङ्गलबारको दिन होइन 2082 साल भदौ महिनाको 3 गते, आहा लक्की डे है, चाहिँ हामी 11 बजेको समयमा होइन माथि श्रम संस्कृति पार्कमा रहन्छौँ। त्यसको तल्लो भेगमा होइन जहाँनिर चाहिँ त्यो हाम्रो सटरहरू छ त्यसको अघिल्लो भेगमा हामी चाहिँ नै त्यो सरसफाइ कार्यक्रमबाट हाम्रो सुरु हुन्छ। यहाँ सबैजनालाई उपस्थितिको लागि अनुरोध गर्न चाहन्छु र मिडिया मार्फत हेर्नुहुने अन्य दिदीबहिनी दाजु के अरेहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। र बसिदिनुहोस् तपाईँहरू आफ्नो ठाउँमा है, आफ्नो ठाउँमा बसिदिनु होला। र मैले यहाँ नयाँ दिदीबहिनीलाई अगाडि ल्याउनुको कारण चाहिँ तपाईँ हाम्रो दिलु दिदी दिलु सिस्टर उभिदिनु त अगाडि यता, उहाँ हाम्रो हाङमा बहिनी, र उता आसमा र को को हुनुहुन्छ त्यहाँ उतापट्टि नयाँ, उता के अरे तपाईँको नाम त के पो, सरी I'm sorry नाम बिर्सेँ, गङ्गा, र उतापट्टि हो यहाँहरू हुनुहुन्छ, यतापट्टि हुनुहुन्छ। उहाँहरू चाहिँ नयाँ नयाँ जस्तो देखिनु भएको छ, श्रमदानमा चाहिँ नयाँ होइन, यहाँ चाहिँ नयाँ जस्तो देखिनु भएको छ है। र हुन्छ, बसिदिनु होला। उहाँ तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु म है। र सधैँभरि तयारी के अरे राम्रो अवस्थामा बस्नु होला। तयारी अवस्थामा गैँती चलाउनु, झम्पल चलाउनु, बेल्चा चलाउनु भन्ने जस्तो। र हाम्रो सङ्गम बहिनीलाई पनि स्वागत छ, यता आइदिनुहोस्, तपाईँ पनि कुर्सी लिएर यता आइदिनुहोस्, आउनु न। She is also new member है, त उहाँ पनि नयाँ मेम्बर हुनुहुन्छ है, बसौँ। र अब मैले सकेँ, मेरो कुरा सकेँ मैले है, मेरो कुरा मैले अब सकेँ, सकेर मात्रै लाग्छु पनि, ध्यान दिउँ है। अब हाम्रो लास्टमा भन्नुपर्ने कुरा के छ भने यो समूह होइन, राम्रो बुझौँ ल, यो समूहमा हामी जहिले पनि दिदीहरूलाई रेस्पेक्ट गर्छौँ है। दिदी बहिनी नामै त्यही भएर राखेको, दिदीलाई रेस्पेक्ट गर्छौँ, बहिनीहरूलाई माया गर्छौँ, स्नेहको नजरले हेर्छौँ होइन। उमेरको हिसाबले होइन, जो दिदी हुनुहुन्छ उहाँलाई उमेरको हिसाबले जो बहिनी हो उसले रेस्पेक्ट गर्नुपर्छ। अनि उमेरको हिसाबले जेठीले होइन, दिदीले उमेरको हिसाबले बहिनीलाई माया गर्नुपर्छ, स्नेहको दृष्टिले हेर्नुपर्छ होइन। जहिले पनि तानातान गर्ने होइन, एकले अर्कालाई चाहिँ नि होइन जोड्ने समूह हो यो। त्यसले गर्दाखेरि भावनात्मक हिसाबले, वैचारिक हिसाबले तपाईँहरू होइन एकदमै बलियो तरिकाले जोडिनुपर्छ। मेरो सुझाव यहाँहरूलाई, अरू दिदीबहिनीहरूलाई पनि समेट्नु होला। नयाँ दिदीबहिनीहरूलाई विशेष गरी तपाईँहरूले ग्राह्यता दिनुपर्छ होइन। नयाँ दिदीबहिनीहरूलाई अपनत्वको महसुस हुनु पर्यो होइन, अपनत्वको महसुस हुनु पर्यो जहिले पनि होइन। म यहाँहरूको समूह थोरैमा पनि 1000 जनाको भएको हेर्न चाहन्छु। 1000 कतिजना? 1001 जना थोरैमा। त्यो समूह त्यसरी बनाउनुपर्छ। 1001 जना भन्नु हुनुभयो भने तपाईँहरूले त्यो पार्क पनि एकै दिनमा एक दिनमा त बन्दैन होला, तर त्यो ढलाइ सलाई गर्नुपर्छ होइन, छिटै बन्छ भन्नु खोजेको। र हामीले जसरी आज गठनको दिन यसरी उपस्थित भएका छौँ, श्रम गर्ने दिनहरूमा पनि तपाईँहरू उपस्थित हुनुहोला। तपाईँहरूले गरेको श्रमको हरेक हिसाब राखिनेछ। तपाईँहरूले यति दिन गर्नुभयो भनेर हिसाबसहित तपाईँको चाहिँ त्यहाँ हाम्रो नामावली पनि पोस्ट हुन्छ। सबैको आर्थिक अवस्था उस्तै छैन, सबैको पारिवारिक अवस्था उस्तै छैन। त्यसले गर्दा कसैले दैनिक काम गर्न सक्नुहुन्छ होला, योगदान दिन सक्नुहुन्छ, कसैले हप्तामा एक दिन होइन, कसैले हप्तामा एकछिन। तर जसले जति सक्छ त्यति दिने हो होइन। सक्दै नसकेको दिनुपर्छ, जबरजस्ती मरिमरी भन्ने कुरा छैन। त्यसले गर्दाखेरि योगदान सबैले दिनुहोला होइन, सबैले दिएको योगदानको कदर गर्नुहोला है। हाम्रो सचिवज्यू कता जानुभयो? यो उसको सचिवज्यू, उहाँ त उसको दिदीबहिनी समूहको सबैजना तपाईँहरू एउटै त हो। उहाँले त्यो नोट गर्नुपर्छ होइन। र यो चिज मैले भन्न चाहेँ। र हामी चाँडै नै एउटा डेडलाइन पनि तोक्छौँ होइन। डेडलाइन नतोकिकन फेरि बनाएको बनाएकै बनाएको बनाएकै भएर पनि हुँदैन होइन। विकास भन्ने कुराको डेडलाइन पनि हुनुपर्छ। यति डेडलाइनमा चाहिँ हामी गरिसक्छौँ है भन्ने किसिमको पनि हुनुपर्छ होइन। त्यो खोला प्रोटेक्सनको कुरादेखि लिएर हरेक कुरा त्यो दाजुभाइ हामीले गरिहाल्छौँ, तपाईँहरूले त्यो इन्टरनल कुराहरू गर्नुपर्छ। यो चिज छ। र मैले यति भन्न चाहेँ। एनी क्वेसन्स दिदीबहिनीको तर्फबाट? पत्रकार साथीहरूको चाहिँ प्रश्नको उत्तर मैले नदिनु पर्यो। र हाम्रो गोपालजीलाई मैले डिजाइनको जिम्मा दिएको छु, उहाँलाई पनि ताली बजाएर होइन उठिदिनु होला प्लिज। यता आइदिनु त, यता सर तपाईँ। उहाँको बारेमा मैले उहाँ आफैले पनि एकछिन परिचय दिनुहुन्छ होला होइन। उहाँ चाहिँ ब्रिटिस आर्मीमा इन्जिनियरिङ सेक्सनको सेवा लामो समय गरेर चाहिँ निवृत्त भएर पेन्सनमा आएर अहिले धरान उपमहानगरपालिकाको पार्कहरू होइन को डिजाइनमा विशेष गरी भूमिका खेल्नुहुने इन्जिनियर हुनुहुन्छ। उहाँको नाम चाहिँ गोपाल राई।
होइन, गोपाल राई। एसडिएस रक गार्डनको डिजाइन उहाँले गर्नुभएको हो, होइन। गोर्खा चौतारीको डिजाइनमा पनि उहाँको ठुलो भूमिका छ। उहाँ राम्रो डिजाइनर हो भन्ने कुरामा कुनै डाउट छैन। मितेरी पुलदेखि लिएर हरेक कुरा उहाँले गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि यो प्रोजेक्ट जुन छ, म त एउटा पोलिटिकल डिसिजन गर्ने मान्छे मात्रै हो। पोलिटिकल डिसिजन, राजनीतिक निर्णय भनेको चाहिँ के गर्ने र किन गर्ने भन्ने मात्रै मलाई चाहिँ थाहा हुनुपर्छ। मैले त्यो कसरी गर्ने, कता के इँटाको कुरा, ढुङ्गाको कुरा गर्नु थालेर हुँदैन, त्यो अल्मलिहाल्छु म। त्यसले गर्दा मैले डिसिजन गर्ने भनेको के बनाउने र किन बनाउने, होइन, what and why भन्ने मात्रै मैले चाहिँ निर्णय गर्नुपर्छ। र प्राविधिक टेक्निकल डिसिजन भनेको चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ प्राविधिकले गर्छ। र त्यो प्राविधिकको रूपमा मैले उहाँलाई यो जिम्मा दिएको छु। र उहाँ र म, हामी सबैजना होइन मिलेर चाहिँ त्यो कुराहरू बिस्तारै गर्दै जाउँ। र उहाँहरूले पुर्याउनु भएको होइन, ब्रिटिस आर्मीले पुर्याउनु भएको, ब्रिटिस आर्मी मात्रै नभएर फेरि इन्डियन आर्मीहरू पनि हो है, सिङ्गापुर पुलिसहरू पनि हो, नेपाल आर्मी, नेपाल पुलिसदेखि लिएर सबै भूतपूर्व जति पनि सैनिक समुदायले दिनुभएको। यहाँ तपाईँहरू पनि आधी उधी त तपाईँको फ्यामिली ब्याकग्राउन्ड हेर्दाखेरि लाउरेकै होइन छोरा छोरी अथवा कोही केही होइन आफन्तजनहरू नै धेरै जस्तो हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले दिनुभएको योगदानको कदर गर्नैपर्छ धरानले, होइन, आर्थिकदेखि लिएर हरेक कुरा। र यो पार्कमा पनि मलाई लाग्छ होइन धेरै नै सहयोगहरू जुट्नेछ, किनभने the reason, the cause होइन, द उद्देश्य, the purpose भन्छ चाहिँ एकदमै राम्रो छ यो है। त्यसले गर्दाखेरि त्यसमा पनि हुने नै छ भन्ने लाग्छ। र हामी सधैँभरि अगाडि बढ्छौँ र पत्रकार साथीहरूलाई पनि हाम्रो अभियानलाई व्यापकता दिनका लागि सहयोग गर्दै आउनु भएको छ, सबैजनालाई धन्यवाद छ। मैले यिनै कुराहरू राख्न चाहेँ। अब केही प्रश्नहरू दिदीबहिनीहरूको छ भने, केही प्रश्नहरू छ? छैन भने हाम्रो मिना सिंहक दिदीहरूले पनि सल्लाहकारको भूमिका खेल्नुपर्छ यसमा। मिना सिंहक दिदी उठिदिनु त, ल बसिदिनु। हाम्रो दिदीलाई मैले परिचय गराउनु पर्छ अलिकति जस्तो लाग्छ कि पर्दैन? पर्दैन पनि होला। बसौँ बसौँ। उहाँले चाहिँ हाम्रो अभियानमा होइन, हाम्रो अभियानमा एउटा कोअर्डिनेसनको भूमिका, कोअर्डिनेटरको भूमिका खेलिराख्नु भएको छ। कलाकारहरूसँग विशेष गरी रिलेसनहरू बनाइदिनेदेखि लिएर म्युजिकल कन्सर्टहरू, सुम्निमा पारवाङको त्यो भव्य भव्य कन्सर्टहरू गरेको उहाँकै विशेष संयोजनमा हो होइन। उहाँ हाम्रो सौरभजीलाई पनि सम्झन चाहन्छु म यो अवसरमा। उहाँहरूले तपाईँको छैन त्यो ठुल्ठुलो इभेन्टहरू क्या, कन्सर्टहरू गर्नुहुन्छ, म्युजिकल कन्सर्टहरू होइन, साङ्गीतिक कार्यक्रमहरू, फन्ड रेज गर्नको लागि, पैसा भेला गर्नका लागि त्यस्ता कार्यक्रमहरू उहाँहरूले गरिदिनुहुन्छ। र अरू पनि थुप्रै कुराहरू अहिले बेसारको होइन मार्केटिङ गर्नेदेखि लिएर हरेक कुरामा हाम्रो दिदीले ठुलो भूमिका खेल्नु भएको छ। ताली बजाउनु पर्छ होला उहाँको लागि पनि है। र मैले अब अर्को एकजना व्यक्तिलाई मैले यहाँ चिनाउन चाहेँ त भन्न चाहिनँ, धन्यवाद दिन चाहेँ, हाम्रो कमला दिदी, तपाईँ पनि उठिदिनु त प्लिज। उहाँ चाहिँ हाम्रो श्रमदानको किचन टोलीमा हुनुहुन्छ होइन। उहाँ समला बहिनी र चाहिँ नै हाम्रो शिव नाना होइन, अन्यायको विरोधी शिव नाना, तिनजना दिदीबहिनीहरूलाई सम्झन चाहन्छु। श्रमदान गरेर मात्रै हुँदैन, त्यत्रो हजारौँ सयौँ मान्छेलाई भात खुवाउनु भनेको it's not a joke. त्यो ढुङ्गा बोक्नु पऱ्यो सजिलो हुन्छ होइन, ए नाच्यो घरिघरि यसो पौडी खेल्यो त्यसो भन्दा त not that easy पनि होइन, तर होइन, तर त्यो भात पकाउनु होइन, रुँदै रुँदै प्याज काटिराखेको देख्छु होइन, प्याज क्या, प्याजले त रुवाउँछ नि त होइन, गर्दै प्याजहरू काटेर खोर्सानीहरू काटेर त्यत्रो तपाईँको टन्टलापुर घाममा होइन आगोको छेउमा बसेर भात पकाएर खुवाउने दिदीहरू बहिनीहरू है, त्यो चान्चुने योगदान होइन। मैले अघि भने नि, बरु त्यो ढुङ्गासँग लड्नु, तल खोलामा जोतिनु, पाइप बोक्नु सजिलो होला जस्तो लाग्छ मलाई चाहिँ। र त्यसरी अप्ठ्यारो काम, गाह्रो काम, र अब त्यो फेरि त्यति मात्रै होइन, आर्थिक सहयोग पनि जुटाइदिइराख्नु भएको छ क्या उहाँहरूले होइन।
एकचोटिको मात्रै खर्च कति होला त्यो त्यत्रोजनाले भात खाने होइन, एक ट्र्याक्टर भात एक फ्याट फ्याटै भात खानुपर्ने होइन। कहिले त एक ट्र्याक्टरले पनि भात पुग्दैन र 1.5 ट्र्याक्टर जति पकाइराखेको देख्छु। अनि त्यो तपाईँको चाहिँ नि होइन खर्च जुटाइदिने फेरि समूह पनि हो उहाँहरू। भात पकाउने कुकिङ टोली कुक मात्रै रहेछ भन्ने होइन है। र देश विदेशबाट हामीलाई सहयोग गर्नुहुनेहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यसरी श्रमदानको महाअभियान सञ्चालन भइरहेको छ। श्रमदान गर्नु मात्रै भनेर चाहिँ चान्चुने कुरा होइन, सजिलो पनि छैन होइन। त्यसको व्यवस्थापनमा लाग्नुहुने हाम्रो दत्त कुमार लिम्बू दाजु होइन, दिनेश बान्तावा सर, हाम्रो प्रसादजी, ज्ञानजी, सत्य भाइ, समीर तामाङ, चाहिँ नि को को हुनुहुन्छ अरू थुप्रै अरू होइन, लगायत सबैजना, को कसको नाम छुट्याए बारिसाउने हो होइन, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, सम्झन चाहन्छु। अनि तपाईँहरू दिदीबहिनीहरू त यहाँ भइ नै हाल्नुभयो है। त्यसै हामीले चाहिँ नि वर्ल्ड रेकर्ड राखेका छैनौँ श्रमदानमा, श्रमदान गरेर वर्ल्ड रेकर्ड राखेका छौँ। अघि बिहान हाम्रो मिना दिदी पनि आउनुभयो माथि मलाई कफी लिएर श्रम संस्कृति पार्कमा, रिमा बहिनी र उहाँ होइन, त्यहाँ रोपेको बिरुवाहरू यत्रो भइसक्यो क्या होइन। 3 वर्ष अगाडि रोपेको बिरुवा यत्रो थियो है, हामीले रोपेको बिरुवाहरू यत्रो ठुल्ठुलो भइसक्यो।